नमस्कार अनि हार्दिक स्वागत छ रोहिणी एभरेस्ट क्विजको ग्रान्ड फिनालेमा। म क्विज मास्टर प्रणित पुडासैनी। आज यो कम्पिटिसनको ग्रान्ड फिनाले हुन गइरहेको छ र आज पहिलो सिजनको विनर आजको यो एपिसोडबाट डिक्लेयर हुनेछ। सो आजको यो प्रतिस्पर्धामा हामीसँग प्रतिस्पर्धा गर्नको लागि ग्लोबल एजुकेसनल एकाडेमी दमक, कोहेट कलेज बिर्तामोड अनि हिमालय सेकेन्डरी स्कुल दमकको प्रतिस्पर्धा हुन गइरहेको छ। सर्वप्रथम म आजको यो प्रतिस्पर्धामा सहभागी प्रतिस्पर्धीहरूलाई स्टेजसम्म निम्त्याउँछु। कृपया जोरदार ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। आज हामीसँग ग्लोबल एजुकेसनल एकाडेमीबाट निलम दाहाल अनि गरिमा चौलागाई प्रतिस्पर्धाको लागि हुनुहुन्छ। उहाँहरूको लागि पनि एकपटक जोरदार ताली। त्यसै गरी कोहेटबाट हामीसँग हुनुहुन्छ सुजन पाठक अनि राजीव सुवेदी, उहाँहरूको लागि पनि जोरदार ताली। त्यसै गरी हिमालय सेकेन्डरी स्कुलबाट हामीसँग हुनुहुन्छ लोकेन्द्र दर्जी अनि रविन दाहाल, उहाँहरूलाई पनि तालीका साथ यो प्रोग्राममा हामी यो ग्रान्ड फिनालेमा स्वागत गर्छौँ। ग्रान्ड फिनालेमा छवटा सेगमेन्टहरू रहेका छन्। छवटा सेगमेन्टमा रहेर तपाईँहरूले गेम खेल्नुपर्ने हुन्छ। अब हामी आजको यो प्रतिस्पर्धा सुरु गर्न गइरहेका छौँ। पहिलो राउन्ड रहेको छ हाम्रो करेन्ट एफेयर्स। सो करेन्ट एफेयर्सका प्रश्नहरूका लागि म चुज गर्ने अवसर ग्लोबल एजुकेसनल एकाडेमीलाई दिन्छु। 1, 2, 3, 4, 5 and 6.
Question number 2.
Question number 2. ध्यान दिएर सुन्नुहोला, यो एकदमै ताजा घटना अथवा एउटा के भन्नुहुन्छ अब यसलाई। यसको प्रश्न यो यस्तो छ, हाल इराकका प्रधानमन्त्री को हुनुहुन्छ जसलाई फेब्रुअरी 2020मा इराकको प्रधानमन्त्री घोषित गरिएको थियो? Who has been recently appointed as a Prime Minister of Iraq since February 2020? तपाईँको 20 सेकेन्डको समय पास गर्नुहुन्छ। कोहेट कलेज बिर्तामोड।
पास।
पास गर्नुहुन्छ। Himalayan secondary school.
Pass.
यसको सही आन्सर रहेको छ मोहम्मद तौफिक अलावी। म अगाडि बढ्छु कोहेट कलेजतर्फ। कोहेट कलेज तपाईँको भागमा रहेको छ 1, 2 छोडेर 1, 3, 4, 5 and 6.
Question number 4.
Question number 4. यदि ज्याक्युन फोनेक्सले ओस्कर 2020 उत्कृष्ट अभिनेताको रूपमा सो उपाधि जिते भने महिलाबाट उत्कृष्ट अभिनेत्रीको रूपमा कसले ओस्कर हात पारेकी थिइन्?
Renee Zellweger.
Renee
Renee Zellweger.
पहिलो प्रश्न मैले तपाईँलाई राखेको थिएँ। कोहेट कलेज सही जवाफ दिनुभएको छ। कङ्ग्रेचुलेसन्स कोहेट कलेज, 10 अङ्क जोड्न सफल हुनुभएको छ। धेरैभन्दा धेरै बधाई छ कोहेट कलेजलाई। अगाडि बढ्छु म हिमालय सेकेन्डरी स्कुलतर्फ। तपाईँको भागमा 2 र 4 छोडेर अरू छन्।
Number 3.
Number 3. सन् 2019मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के रहेको थियो? What was the slogan of World Health Day 2019?
Pass.
Pass भन्नुहुन्छ। कोहेट college.
Beat air pollution.
हजुर,
Beat air pollution.
गलत answer. Global educational academy.
Pass.
Pass गर्नुहुन्छ। अडियन्स सर नो, अरू? Health for all, yes, correct answer. Congratulations Simran, धेरैभन्दा धेरै बधाई छ। हेल्थ फर अल मात्रै होइन, health for all, everyone everywhere, यसको कम्प्लिट स्लोगन चाहिँ त्यस्तो रहेको छ। सो हामी एन्टी क्लक पद्धतिबाट खेल्दैछौँ। फेरि पनि अपर्च्युनिटी छ हिमालय सेकेन्डरी स्कुललाई। कुन नम्बर रोज्नुहुन्छ?
Number 6.
Number 6. Okay, एउटा स्पोर्ट्स सँग सम्बन्धित एउटा क्वेसन तपाईँको लागि। Who is the winner of Men's Australian Open 2020? Men's Australian Open 2020 का विजेता को हुन्?
Rafael Nadal.
Rafael Nadal.
राफेल नाडाल गलत जवाफ दिनुभएको छ। कोहेट कलेज तम तयार अवस्थामा हुनुहुन्छ आन्सर दिनको लागि। मैले 5 अङ्क लेख्दै गर्दा हुन्छ?
हुन्छ।
ल भन्नुहोस्।
Serbian star Novak Djokovic.
Novak जोकोभिच एकदमै करेक्ट आन्सर दिनुभएको छ। बधाई छ कोहेट कलेजलाई, धेरैभन्दा धेरै बधाई छ। कोहेट कलेज कुन नम्बर रोज्न चाहनुहुन्छ?
Question number 5.
Question number 5, तपाईँको लागि प्रश्न यस्तो छ। प्रधानमन्त्री केपी ओलीले हालै कोरोना भाइरसको असरले गर्दा युहान चीनमा रहेका नेपालीलाई फिर्ता ल्याउन आदेश दिनुभएको छ। यो न्युज तपाईँले पाउनुभयो या पाउनु भएन? थाहा छ? सुन्नुभयो? उहाँहरूलाई अब उहाँ चाइनाबाट ल्याइएका ती व्यक्तिहरूलाई नेपालको कुन 4 ठाउँमा राखिनेछ? 4वटा ठाउँको नाम भन्नुपर्ने हुन्छ तपाईँले।
पास.
पास गर्नुहुन्छ। ग्लोबल एजुकेसनल एकाडेमी,
विद्युत प्राधिकरणको कार्यालय,
अरू
hotel Hyatt Regency, Soaltee hotel.
अनि
Pass.
Birtamod त भन्नु भएन त। ओके, गलत जवाफ। अगाडि बढ्छु हिमालय सेकेन्डरी स्कुलतर्फ।
Pass.
Pass गर्नुहुन्छ। अडियन्सबाट पनि पास हो, पास हो। चारवटा ठाउँ अलिकति गाह्रै प्रश्न थियो यो, किनकि करेन्ट पनि इस्यु हो र चार चारवटा ठाउँ भन्न लागि अलिकति अप्ठ्यारो पनि हुनसक्छ। यसको सही जवाफ चाहिँ थियो शिवपुरी, चाँगु नारायण, सूर्य विनायक र खरिपाटीमा राखिँदैछ। लास्ट क्वेसन यो राउन्डको करेन्ट एफेयर्स अन्तर्गत म ग्लोबल एजुकेसनल एकाडेमीलाई राख्न चाहन्छु है त। हाल विश्व सम्पदा सूचीमा सबैभन्दा बढी कुन देशको सम्पदा सूचीकृत छन्? Which country has enlisted largest number of heritage site in World Heritage?
America.
America. एकदमै गलत जवाब तपाईँको। Coed college,
India.
India. Sorry, wrong answer. Himalaya secondary school, Italy.
Italy.
Correct answer दिनुभएको छ हिमालय सेकेन्डरी स्कुल। बधाई छ तपाईँलाई, 5 अङ्क जोड्नु भएको छ करेन्ट एफेयर्सबाट। नम्बर चुज गर्ने पालो कोहेट कलेजलाई। हामीसँग ग्रुप 1, ग्रुप 2 एन्ड ग्रुप 3 रहेका छन्।
2.
2। सो कोहेट, तपाईँको समय सुरु हुन्छ। फोटोफोबिया भन्नाले के बुझिन्छ?
Sorry.
Photophobia.
चित्रदेखि डर लाग्ने रोग, इमेजदेखि।
इजिप्टको राजधानी के हो?
कायरो।
नेपालको सबैभन्दा पुरानो कलेजको नाम के हो?
त्रिचन्द्र कलेज।
नेपालमा जुनारको बढी उत्पादन कहाँ हुन्छ?
पर्वत।
जुडाइजम धर्मका संस्थापक को हुन्?
महावीर जैन।
सरी, तपाईँको समय पनि सकियो। तपाईँले मात्रै दुईवटा प्रश्नको सही जवाफ दिन सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन्स, 10 मार्क, 10 अङ्क जोड्न सफल हुनुभएको छ। कोहेट कलेजको लागि जोरदार ताली एकपटक। र सोधिएका प्रश्नको सही जवाफ यस प्रकार रहेका छन्। फोटोफोबिया भनेर भन्नाले फियर अफ लाइट, प्रकाशको डर, तपाईँले चित्रको भन्नुभयो सायदै। त्यसै गरी इजिप्टको राजधानी कायरो नै रहेको छ। नेपालको सबैभन्दा पुरानो कलेजको नाम त्रिचन्द्र। नेपालमा जुनारको बढी उत्पादन सिन्धुलीमा हुन्छ। अनि जुडाइजम धर्मका संस्थापक अब्राहम रहेका छन्। अगाडि बढ्छु म हिमालय सेकेन्डरी स्कुलतर्फ। तपाईँसँग ग्रुप 1 र ग्रुप 3 रहेका छन्।
नम्बर 1।
नम्बर 1। ओके, तपाईँको समय सुरु हुन्छ। जुफोबिया भन्नाले के बुझिन्छ?
जनावरबाट लाग्ने रोग।
इटलीको राजधानी के हो?
रोम।
नेपालको सबैभन्दा ठुलो पुस्तकालय कुन हो?
त्रिभुवन पुस्तकालय।
नेपालमा अलैँचीको बढी उत्पादन कहाँ हुन्छ?
ताप्लेजुङ।
टाओसम धर्मका संस्थापक को हुन्?
पास।
पास गर्नुहुन्छ। तपाईँले 3वटा प्रश्नको सही जवाफ दिन सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन्स, तपाईँले 15 अङ्क जोड्नुभयो यो राउन्डबाट। हिमालय सेकेन्डरी स्कुलको लागि जोरदार ताली। जुफोबिया भन्नाले जनावरसँग लाग्ने डर नै हो। इटलीको राजधानी रोम। नेपालको सबैभन्दा ठुलो पुस्तकालय तपाईँले के भन्नुभयो?
त्रिभुवन पुस्तकालय।
नेपाल राष्ट्रिय पुस्तकालय, यसको सही आन्सर। नेपालमा अलैँचीको बढी उत्पादन तपाईँले ताप्लेजुङ भन्नुभयो, अलिकति नजिक दुईवटा जिल्लालाई जोड्यो भने पनि म यसलाई सही मान्दिने थिएँ, पाँचथर या तेह्रथुम। अहिले पाँचथरलाई पनि भनिन्छ, तेह्रथुमलाई पनि भनिने गर्छ। मैले दुईवटै आन्सर राखेको थिएँ त्यसको लागि। अनि अन्तिम प्रश्न, टाओसम धर्मका संस्थापक लाओजी रहेका छन्। अगाडि बढ्छु म ग्लोबल एजुकेसनल एकाडेमीतर्फ। तपाईँलाई ग्रुप चुज गर्ने अवसर भने पाउनु भएन। ग्लोबल, तपाईँको समय सुरु हुन्छ। मोनोफोबिया भन्नाले के बुझिन्छ?
पास।
रसियाको राजधानी के हो?
मस्को।
नेपालको सबैभन्दा ठुलो झरना कुन हो?
हेतुङ झरना।
नेपालमा सुन्तलाको बढी उत्पादन कहाँ हुन्छ?
गोर्खा धनकुटा।
जेनिजम धर्मका संस्थापक को हुन्?
महावीर।
महावीर।
महावीर जैन।
कङ्ग्रेचुलेसन्स, तपाईँले चारवटा प्रश्नको सही उत्तर दिनुभएको छ, बधाई छ। एउटा चिप्लिएर पनि सही जवाफ दिनुभयो, त्यसलाई पनि म सही नै मान्छु, किनकि ऱ्यापिड फायरमा नसोचिकन आन्सर भन्दै हुनुहुन्छ, त्यो हिसाबले पनि। तपाईँलाई सोधिएको प्रश्न, मोनोफोबिया भन्नाले एक्लै हुँदाखेरि लाग्ने डरलाई बुझिन्छ। अनि रसियाको राजधानी मस्को, नेपालको सबैभन्दा ठुलो झरना हात्रुङ, नेपालमा सुन्तलाको बढी उत्पादन हुने जिल्ला धनकुटा, अनि जेनिजम धर्मका संस्थापक महावीर जैन। कङ्ग्रेचुलेसन्स, 20 मार्क्स तपाईँले जोड्न सफल हुनुभएको छ, धेरैभन्दा धेरै बधाई छ। कन्टेस्टेन्ट रेडी हुनुहुन्छ बजर बजाउनको लागि। क्वेसन्स धेरै छन्, 10वटा क्वेसन्स छन्। तपाईँले उक्सिने हो भने यो राउन्डलाई एकदम धेरै मजाले सदुपयोग गर्नुहोला, डुब्ने हो भने पनि तपाईँ आफै डिसिजन गर्नुहोला, किनकि मार्क्स माइनस पनि हुन्छ। ठिक छ? ओके, मेरो पहिलो प्रश्न यस्तो छ, मेरो नजर पनि अलिकति तिखो बनाउनु पर्ने भयो। अब सिल्ली पोइन्ट कुन खेलसँग सम्बन्धित छ? Yes, cricket. Congratulations, 20 marks पाउनु भएको छ हिमालय सेकेन्डरी स्कुल। मालती मङ्गाले कसले लेख्नु भएको हो? मालती मङ्गाले कसले लेख्नु भएको हो? 20 सेकेन्ड। सायदै तपाईँहरूबाट यसको सही जवाफ नआउन सक्छ। समय सकिएको छ। Audience, Madhav Prasad Ghimire, congratulations sir. So next question सजिलो छ, साइन्सको स्टुडेन्ट को हुनुहुन्छ? यस, ग्लोबल एजुकेसनल एकाडेमी, त्यतै नजर जाने भयो मेरो, हेरौँ त्यहाँ के हुन्छ। चापको एसआई युनिट के हो? Himalaya Secondary school, Pascal.
Pascal. Pascal.
Congratulations, again 20 mark. निकै अगाडि बढिसक्नु भएको छ, तर अझै प्रश्न छन्, नआत्तिनुहोस्। अर्को प्रश्न, म्यापलको पात कुन देशको झन्डामा अङ्कित छ? Coed college,
Canada.
Canada. Congratulations Coed college, 20 marks जोड्नु भएको छ, बधाई छ धेरैभन्दा धेरै। अर्को प्रश्न, when was Second World War? के हो प्रश्न चाहिँ? स्टार्ट हो कि सकियो कि? यो प्रश्नलाई म रद्द गर्छु, 9वटा मात्रै प्रश्न भयो अब तपाईँहरूसँग। Next question, who is known as father of English poetry? Yes, Himalaya Secondary School.
Geoffrey Chaucer.
What?
Geoffrey Chaucer.
Congratulations, again 20 marks, बधाई छ। ओके, हिमालय सेकेन्डरी स्कुललाई भेट्न अब गाह्रै छ, यो राउन्ड चाहिँ चिप्लियो भने चिप्लियो। Next question, where is Deuti Bajai temple? Himalaya Secondary School.
Surkhet.
So congratulations Himalaya Secondary School, congratulations, again 20 marks, again 20 marks जोड्नु भएको छ। निकै अगाडि बढिसक्नुभयो। अब सायदै 20, 40, 60, 80 and 20, 100 मार्क्सको साथ अगाडि हुनुहुन्छ। हेरौँ, नारायणहिटी दरबार कसले बनाएका हुन्? Yes, Coed college. Second Himalaya Secondary School. थाहा भएन?
Pratap Malla.
गलत जवाफ दिनुभएको छ।
Bir Shamsher.
So congratulations Himalaya Secondary School, 20 marks तपाईँले जोड्नु भएको छ, बधाई छ। अब सायदै तपाईँलाई कसैले हराउन सक्छ, सायदै। अझै मसँग केही प्रश्नहरू रहेका छन्। Okay, who is the first Sajha prize winner? Himalaya Secondary, Bhupi Sherchan.
Bhupi Sherchan.
Congratulations again. Last question, चीनको मुद्रालाई के भनिन्छ? Global Educational Academy, yuan. Congratulations, अन्तिममा सही जवाफ दिनुभएको छ। प्रश्न चुज गर्ने अवसर हिमालय सेकेन्डरी स्कुललाई।
Number 2।
Number 2, कल्पना गर्नुहोस् कि तपाईँ एक गाडी चालक हो। तपाईँले टी भन्ने ठाउँबाट चारजनालाई गाडीमा हाली ओ भन्ने ठाउँमा उतार्नुभयो। ओ भन्ने ठाउँबाट पाँचजनालाई लिएर जानुभयो अनि यु भन्ने ठाउँमा उतार्नुभयो। अब भन्नुहोस् चालक चाहिँ को हो? कल्पना गर्नुहोस् कि तपाईँ एक गाडी चालक हो। तपाईँले टी भन्ने ठाउँबाट चारजनालाई गाडीमा हाली ओ भन्ने ठाउँमा उतार्नुभयो अनि ओ भन्ने ठाउँबाट पाँचजनालाई लिएर जानुभयो अनि यु भन्ने ठाउँमा उतार्नुभयो। अब भन्नुहोस् चालक चाहिँ को हो?
You.
तपाईँको आन्सर गलत हुन जान्छ। कोइट कलेज,
कल्पना गर्नै छोडिदिने।
कल्पना गर्नै छोडिदिने। कल्पना गर्नुहोस्, मैले भनिरहेको छु त, कल्पना गर्नु छोड्नुहोस् मैले भनेको छुइनँ। कल्पना गर्नुहोस्, तपाईँको आन्सरै कल्पना गर्न छोडिदिने हो।
सुजन पाठक।
गलत। तपाईँको सेकेन्ड आन्सरलाई म गलत नै भन्छु। ग्लोबल एजुकेसनल एकाडेमी,
हामी स्वयं।
स्वयं। यस, करेक्ट आन्सर। तपाईँले दोस्रोचोटि सही आन्सर भन्नुभयो। सुजन पाठक भनिदिएको भए म सही मान्थेँ त्यसलाई अगाडि नै। यहाँ प्रश्नमा के भनिएको छ भने कल्पना गर्नुहोस् कि तपाईँ एक गाडी चालक हो, तपाईँ गाडी चालक हो भनेर अगाडि फर्स्ट लाइनमा भनिएको छ अनि लास्टमा सोधिएको छ अब भन्नुहोस् चालक चाहिँ को हो? बिचको कुराहरू बिर्सिनुहोस्, अगाडि र पछाडिको मात्रै सम्झिनुहोस्। So Coed College, number 1 and number 3.
3।
Number 3, म हात्तीभन्दा नि ठुलो छु तर मेरो वजन शून्य बराबर नै छ, म को हुँ? समय सकिएको छ। ग्लोबल एजुकेसनल एकाडेमी, इमेजिन गर्नुहोस्, म हात्तीभन्दा नि ठुलो छु तर मेरो वजन शून्य बराबर नै छ, म को हुँ?
आफू नै।
आफू नै। दोस्रो पटक त त्यो आन्सर सही हुँदैन, अघि त भयो भयो, अब चाहिँ हुँदैन। गलत जवाब। हिमालय सेकेन्डरी स्कुल, हावा, गलत जवाब।
हावा एयर।
अडियन्स, छाया चाहिँ हो, अब हात्ती नै नभने पनि भयो, छाया चाहिँ यसको सही जवाब। म हात्तीभन्दा नि ठुलो छु, अब कोही बेला छाया हात्तीभन्दा पनि ठुलो हुन सक्छ होइन, तर मेरो वजन चाहिँ शून्य बराबर नै छ, म को हुँ? छाया। अगाडि बढ्छु म ग्लोबल एजुकेसनल एकाडेमीतर्फ। ममा पुवालै पुवाल छ तर पनि म तरललाई अड्याउन सक्छु। ममा पुवालै पुवाल छ तर पनि म तरललाई अड्याउन सक्छु। त्यस्तो के होला एउटा जसमा पुवालै पुवाल छ तर पनि तरल चिज चाहिँ अड्याउन सकिन्छ? चाल्नी त पक्कै होइन, होइन झर्छ। समय पाबन्दी सकिएको छ। कोएड कलेज
पास।
पासमा पक्कै पनि तरल अडिँदैन। Himalaya Secondary School pass.
Pass.
Audience, मौरीको चाका, स्पोन्ज is right answer. त्यो चाहिँ मैले राखेको थिएँ आन्सरको रूपमा, स्पोन्ज। इन्टरटेनमेन्ट राउन्डको प्रश्न तपाईँहरूलाई नै म चुज गर्ने अवसर दिन्छु किनकि एन्टी क्लकमा छौँ हामी। 1, 2 and 3।
Number 1।
Number 1, नेपालले सन् 2017बाट मिस युनिभर्स प्याजेन्टमा भाग लिन थालेको हो।
भन्नुहोस्, नेपालबाट प्रतिनिधित्व गर्ने पहिलो मिस नेपाल युनिभर्स को हुनुहुन्थ्यो?
Santoshi Basnet.
सन्तोषी Basnet.
Basnet.
कुनै मिस नेपालको नाम छ सन्तोषी बस्नेत? मलाई थाहा छैन। आन्सर गलत हो तपाईँको। कोहेड कलेज, Nikita Chandak, उहाँ मिस वर्ल्ड प्याजेन्टमा प्रतिस्पर्धा गर्न जानुभएको थियो।
Nikita Chandak.
And global educational academy,
Manita Devkota.
Manita Devkota 2018मा miss युनिभर्समा participate हुन जानुभएको थियो। उहाँभन्दा अगाडि एकजना कोही जानुभएको थियो, अर्को एकजना। Yes audience, Nagma Shrestha is correct answer. Congratulations, congratulations. So Coed college Birtamod, number 2 and number 3.
2.
2। सन् 2018मा सर्वाधिक व्यापार गर्न सफल चलचित्र छक्का पन्जाको कुल आम्दानी कति थियो?
Around 16 crore.
Around 16 crore. सही जवाफ दिनुभएको छैन। Global educational academy,
18 crore.
18 crore is right answer. Congratulations. Global educational academy, entertainment सम्बन्धी प्रश्न तपाईँलाई। चर्चित ब्यान्ड नेपथ्य सुन्नुभएको छ? कहिलेबाट सुरु गरिएको हो? साल मात्रै भने पुग्छ। तपाईँलाई अलिकति सजिलो बनाइदिनु, इङ्ग्लिस डेटमा भन्नुहोस्।
1989 AD.
1989 AD। गलत जवाफ। अगाडि बढ्छु कोहेड कलेजतर्फ।
1994 AD.
1994 AD is also wrong answer. Himalaya secondary school pass त सही हुने कुरै भएन।
Pass.
Audience, 1990 is correct answer. Congratulation Simran. 1990 सालबाट नेपथ्य सुरु भएको थियो। अब हामीसँग लास्ट राउन्ड बाँकी रहेको छ, that is audio visual. Coed college, तपाईँको लागि क्वेसन चुज गर्ने अवसर। 1 2 3 4 5 6।
5.
Number 5। एउटा एकदमै पुरानो एउटा डकुमेन्ट्री चलचित्र हामीले तपाईँ माझ राख्यौँ, जसमा चाहिँ बाल विवाहसँग रिलेटेड एउटा डकुमेन्ट्री बनाइएको थियो। अहिले पछिल्लो समय चाहिँ त्यसका क्लिप्सहरू चाहिँ सामाजिक सञ्जालमा निकै नै भाइरल पनि भइरहेका छन् र यसले राम्रो म्यासेज पनि दिन खोजिरहेको छ। अब भन्नुहोस्, यो चलचित्रको नाम, यो डकुमेन्ट्रीको नाम के हो? Coed college
Pass.
pass. Global educational academy, हजुर Munni.
Munni. Munni.
गलत जवाफ। Himalaya secondary school pass.
Pass.
Audience, Ujeli is correct answer. Congratulations, तपाईँलाई धेरैभन्दा धेरै बधाई छ। अगाडि बढ्छु ग्लोबल एजुकेसनल एकाडेमीतर्फ। कुन रोज्नुहुन्छ? 1, 5 बाइक 3।
3।
यसमा साउन्ड हामीले म्युट गरेका छौँ, कृपया अडियन्स साइलेन्स बस्दिनु होला। एउटा सानो इङ्ग्लिस एकदमै चर्चित गीत, अहिले सायदै यो गीत नसुन्ने कोही होला अथवा धेरै मान्छेले यो गीत सुन्नुहुन्छ, अहिलेको युथ यङ जेनेरेसन मन पनि पर्छ। यो गीत कुन गीत हो चुज गर्नुपर्ने, तपाईँले थाहा पाउनुपर्ने हुन्छ। समय सकिन लाग्यो, समय सकिएको छ। कोइट कलेज
Pass.
Pass भन्नुहुन्छ। Himalaya secondary school, shape of you कताबाट हो?
Shape of You.
अडियन्स पर्फेक्ट, यस, एड सिरिनको पर्फेक्ट भन्ने गीतलाई हामीले लिएका थियौँ। हिमालय सेकेन्डरी स्कुल तपाईँको लागि, कृपया अडियन्स हल्ला नगरिकन बस्दिनु होला। 1, 2 and 6।
Number 2.
Number 2, एउटा डायलग तपाईँलाई म सुनाउँदैछु, ध्यान दिएर यी बसी बसी सुन्दा हुन्छ।
बाटोले भनेको तिम्रो बाउ आफ्नो छोरीलाई भन्दा बढी पैसाले माया गर्ने एउटा कुकुरले पनि आफ्नो सन्तानलाई मार्दैन।
के भन्नुभयो? के भन्नुभयो मेरो ड्याडीले?
के भन्छ एउटा अधम नरपिशाचले?
No, will you shut up?
You shut up! Your dad is not human. He is dirty bastard and gangster. He wants me to kill you.
Impossible.
It is possible.
सुन्नुभयो? एउटा चर्चित डायलग, जो एउटा संवाद कुनै एउटा नेपाली चलचित्रको हामीले लिएका थियौँ, जसमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठको आवाज तपाईँले सुन्दै हुनुहुन्थ्यो पुरुषतर्फ, अनि महिलातर्फ चाहिँ यो आवाज कसको थियो अथवा हिरोइन?
रेखा थापा।
रेखा थापा। रेखा थापा भन्नुहुन्छ। कति प्रतिशत स्योर हुनुहुन्छ? Not sure, guess मात्रै गर्दै हुनुहुन्छ। सो तपाईँको गेस गेस नै हुन पुग्यो, सही आन्सर आउन सकेन। कोहित कलेज, श्वेता खड्का।
श्वेता खड्का।
श्वेता खड्का सायदै जन्मिनु भएको थियो होला, सायदै, तर म एकुरेट मसँग त्यो डेट चाहिँ छैन। Global educational academy, Karishma Manandhar चाहिँ हुन सक्दैन।
Karishma Manandhar.
सो तपाईँहरूबाट यसको सही जवाफ आउन सकेन। अडियन्स, झरना थापा, थापा चाहिँ मिलाउँदै हुनुहुन्छ अलिकति। यस, विपना थापा, विपना थापा यसको सही जवाफ रहेको छ। कङ्ग्रेचुलेसन्स, बधाई छ। कोहित कलेज। ओके, एउटा अडियो तपाईँलाई,
किन तिम्रो तस्बिर मलाई निको लाग्छ।
एउटा चर्चित आवाज, चर्चित गीत सुन्दै हुनुहुन्थ्यो कोहित कलेज। यो आवाज कसको थियो?
रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल। गलत जवाफ दिनुभएको छ तपाईँले। Global educational academy, Narayan Gopal is also wrong answer.
Narayan Gopal.
Himalaya secondary school,
Premdhoj Pradhan.
Prem Dhoj Pradhan पनि गलत जवाफ। Audience, Gulam Ali, yes, correct answer, सही जवाफ दिनुभएको छ। लास्ट क्वेसन ग्रान्ड फिनालेको नै म सोध्छु ग्लोबल एजुकेसनल एकाडेमीलाई, तपाईँले एउटा भिडियो हेर्नुपर्ने हुन्छ। एउटा नेपाली मौलिक बाजा तपाईँले त्यहाँ देख्दै हुनुहुन्थ्यो, त्यसको धुन पनि तपाईँले सुन्नुभयो। भन्नुहोस् यो कुन बाजा हो?
सितार।
सितार। सितार जस्तो थियो, जस्तो त थियो, तर आन्सर चाहिँ होइन। कोइट कलेज,
सारङ्गी।
सारङ्गी पनि यस्तो हुँदैन, सारङ्गी यस्तो हुन्छ। हिमालय सेकेन्डरी स्कुल, बिनायो पनि होइन।
बिनायो।
अडियन्स, यस टुङ्ना, तामाङ समुदायले चाहिँ यो बाजा उहाँहरूको आफ्नो बाजा हो, तामाङ समुदायको टुङ्ना चाहिँ सही आन्सर हो। सो यो सँगसँगै हाम्रो ग्रान्ड फिनालेको क्वेसन आन्सर राउन्ड यी समाप्त हुन्छ र रिजल्टले के भन्छ भने अहिलेसम्मको नतिजा अनुसार कोहेट कलेज 45 मार्क्सको साथमा थर्ड पोजिसनमा हुनुहुन्छ, ग्लोबल एजुकेसनल एकाडेमी 50 मार्क्सको साथमा सेकेन्ड पोजिसनमा हुनुहुन्छ अनि हिमालय सेकेन्डरी स्कुल 140 मार्क्सको साथमा विनर बन्दै हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स, धेरैभन्दा धेरै बधाई छ।
एभरेस्ट क्विजको ग्रान्ड फिनाले यी समाप्त हुन्छ। हामी सिजन 2 को साथमा पुनः आउने नै छौँ। एभरेस्ट टेलिभिजनलाई माया गर्नुहोला, एभरेस्ट टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।